जलाएका थिएनौँ सिंहदरबारका भित्ताहरू, तर यो आक्रोशले कागजभन्दा ठूलो इतिहास जलाइदियो। सर्वोच्च अदालतको ढोकामा न्याय ढलेको देख्दा आँसु रगतसँग मिसियो। हामीले खोजेको भविष्य यति चाँडै 100 वर्ष पछाडि किन धकेलिनु पर्यो? प्रधानमन्त्रीको कुर्सी खाली छ, मन्त्रीहरूको घर खरानीमा। तर के यसले घुस खाने हात काट्यो? के यसले अपराधीलाई कारागारमा बाँध्यो? नयाँ अपराधीहरू त झन् गेट फोडेर बाहिर आए। हामी जेनजेड स्वप्नमा उज्यालो लाउने आशाले सडकमा निस्किएका थियौँ, तर आज हामी आफैलाई हराएका देख्छौँ, नेपाललाई ध्वस्त भएको देख्छौँ। म भन्छु, यो हाम्रो उद्देश्य थिएन। हामीले चिच्याएको स्वर हिंसाको प्रतिध्वनि बन्नु कसरी भयो? आज एक युवा आँखाले भ्रष्टाचारभन्दा ठूलो घाउ मात्र देख्छ, हाम्रो आफ्नै हातले बनाइएको घाउ, र प्रश्न गर्छ, के यो नै हाम्रो विद्रोहको परिणाम हो?